चैत्र 26मा प्रधानमन्त्री बालेन्द्र शाहले सिंहदरबारमा विदेशी राजदूतहरूसँग गरेको सामूहिक भेटवार्ताले राम्रै चर्चा पायो। प्राय प्रधानमन्त्री र मन्त्री पदमा नयाँ नियुक्तिसँगै व्यक्तिगत भेटघाटको क्रम सुरु हुन्थ्यो। उक्त परम्परालाई तोड्दै बालेन्द्रले पहिलो पटक सामूहिक भेट गरे। यस्तोमा बहालवाला मन्त्री मात्र होइन, प्रधानमन्त्रीलाई नै विदेशी नियोगका प्रतिनिधिहरूले अनौपचारिक च्यानलबाट सहजै भेट्न सक्ने गलत परम्परा तोडेको भनेर बालेन्द्रको प्रशंसा भयो। त्यति मात्र होइन, प्रधानमन्त्री बालेन्द्रले विभिन्न मुलुकबाट नेपाल भ्रमणमा आएका कूटनीतिज्ञलाई पनि भेट दिएका छैनन्। मन्त्री तथा सांसदहरूको विदेश भ्रमणमा पनि अघोषित रोक लागेको अवस्था छ। विगतका सरकारका पालामा जस्तो अहिले सांसद, नेता तथा मन्त्रीहरू विदेश भ्रमणमा निस्केका छैनन्। प्रधानमन्त्री बालेनकै निर्देशनमा विदेश भ्रमणमा निमन्त्रण गरिएको बताइन्छ। विगतमा विभिन्न मुलुकबाट नेपाल भ्रमणमा आउने मन्त्रीहरू, कूटनीतिक क्षेत्रका अधिकारी, सांसदहरूले सबैजसो दलका नेताहरूलाई घर घरमा गएर भेट्थे। अहिले त्यो परम्परा तोडिएको छ। बालेन्द्र नेतृत्वको रास्वपा सरकारलाई परराष्ट्र मन्त्रीको जिम्मेवारी शिशिर खनाललाई दिएको छ। यस्तोमा चैत्र 13मा पदभार ग्रहण गरे लगत्तै परराष्ट्र मन्त्री शिशिर खनालले व्यक्त गरेको मन्तव्यलाई धेरैले परिपक्व अभिव्यक्तिको रूपमा लिएका थिए। सरकार परिवर्तन वा नयाँ मन्त्री आए पनि राष्ट्रको परराष्ट्र नीति परिवर्तन नहुने उनको धारणा थियो। हुन पनि त्यस अघि अघि बालानन्द शर्मा र आर्जु राणा देउवाको समयमा खलबलिएको परराष्ट्र नीतिलाई सम्हाल्ने जिम्मेवारी खनालका लागि कम महत्त्वपूर्ण थिएन। प्रधानमन्त्री बालेन्द्रले आफ्नो प्रोटोकलका कारण विदेशबाट आएका उच्च तहका कूटनीतिज्ञहरूलाई भेट्न नमानेको जानकारहरू बताउँछन्। बालेन्द्रको भारत भ्रमण तय गर्नको लागि भारतीय विदेश सचिव विक्रम मिश्री मे 11मा नेपाल आउँदै थिए। बालेन्द्र सरकारका प्राथमिकता र द्विपक्षीय सम्बन्धलाई नयाँ आयाम दिने तरिकाले मिश्रीको भ्रमण हुन लागेको थियो। तर भारतीय विदेश सचिव मिश्रीले भ्रमणका क्रममा प्रधानमन्त्री बालेन्द्रलाई समेत भेट्न चाहेको तर प्रधानमन्त्री अनिच्छुक रहेको कारण मिश्रीको भ्रमण स्थगित भयो। बारम्बार भेटघाटको प्रबन्ध मिलाउन भारतीय पक्षबाट आग्रह आए पनि प्रधानमन्त्रीले अस्वीकार गरेकाले मिश्रीको भ्रमण सरेको हुन सक्ने परराष्ट्र मन्त्रालयले भन्यो। खासमा बालेन्द्र प्रधानमन्त्रीमा नियुक्त हुनु अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले टेलिफोनमा बधाई दिएका थिए। प्रधानमन्त्री भएपछि बधाई सन्देश पठाए। त्यही बेला उनले बालेन्द्रलाई भारत भ्रमणको निम्तो पठाइसकेका थिए। जवाफमा बालेन्द्रले उपयुक्त समयमा भ्रमण गर्छु भनेको कुरा परराष्ट्र मन्त्री खनालले भनेका छन्। त्यसका लागि भ्रमणबारे दुवै पक्षबाट कुनै घोषणा नभए पनि नयाँ दिल्ली र काठमाडौँमा भने तीव्र पारिएको थियो। तर प्रधानमन्त्री बालेनले विदेश मन्त्री वा प्रधानमन्त्री भन्दा तलको अधिकारी वा नेतासँग भेट्न अस्वीकार गरिरहेका छन्, जसले गर्दा उनको भारत भ्रमण नै अनिर्णित बन्यो। यसअघि उनले दक्षिण तथा मध्य एसियाका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोर र सहायक विदेश मन्त्री कपुरलाई पनि प्रधानमन्त्री बालेन्द्रले भेटेका थिएनन्। रोचक कुरा त के रह्यो भने मिश्री र गोर दुवैका मामिलामा मन्त्री परिषदका अन्य सदस्यहरू जस्तै स्वर्णिम वाग्ले र शिशिर खनालले बालेन्द्रलाई आफ्नो निर्णयमा पुनर्विचार गर्न आग्रह गरिसकेका थिए। तर बालेन्द्र आफै चाहिँ आफ्नो अडानमा अडिग रहे। उपाध्यायले भने, भारत र नेपालको सम्बन्ध प्रोटोकल भन्दा बाहिरको थियो, तर यसले कसैको भलो भइरहेको थिएन। कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्ध प्रोटोकल भन्दा बाहिर हुनु हुँदैन। भारतीय राजदूतका लागि पनि नेपालमा प्रधानमन्त्रीसँग भेटघाट गर्न एउटा प्रोटोकल हुनुपर्छ। यो प्रोटोकल हाम्रा लागि पनि नयाँ दिल्लीमा लागू हुन्थ्यो। मलाई लाग्छ दुई देशको सम्बन्धमा कार्पेट मुनि धेरै धुलो जमेको थियो, जसलाई बालेनले टकटक्याइरहेका छन्। हुन पनि बालेन्द्रले प्रधानमन्त्रीको पद सम्हाल्ने बित्तिकै एउटा महत्त्वपूर्ण परम्परा स्थापित गरे। विदेशी राजदूतहरूलाई संयुक्त रूपमा नयाँ सरकारका प्राथमिकताहरूबारे बताए। यसअघि प्राय शक्तिशाली देशका राजदूतहरू नयाँ प्रधानमन्त्रीलाई भेट्न उनको निजी निवासमै जान्थे। ती बैठकहरूको कुनै रेकर्ड हुँदैनथ्यो र त्यहाँ परराष्ट्र मन्त्रालयका कुनै प्रतिनिधि पनि उपस्थित हुँदैनथे। भारत, चीन र अमेरिका जस्ता ठूला शक्ति राष्ट्रका राजदूतहरूले प्रधानमन्त्रीसँग सजिलै निजी भेटघाट गर्थे। यी बैठकहरूको केन्द्रबिन्दु प्राय द्विपक्षीय सम्बन्धलाई बलियो बनाउनु भन्दा पनि व्यक्तिगत सम्बन्ध निर्माण गर्नुहुन्थ्यो। यसले स्वार्थको टकराव निम्त्याउँथ्यो। वर्षौंदेखि विदेशी कूटनीतिज्ञहरूको हाम्रा शीर्ष सरकारी अधिकारीहरूको निजी दायरासम्मको सहज पहुँच नेपाली राष्ट्रहितका लागि नोक्सानदायक रहँदै आएको छ। तर बालेन्द्र भन्दा अघि कसैले पनि यसमा स्पष्ट लक्ष्मण रेखा कोर्न हिम्मत गरेका थिएनन्, जुन हिम्मत बालेन्द्रले गरे। नेपाली कांग्रेस, एमाले र माओवादी लगायतको शासनकालमा प्राय प्रधानमन्त्रीले पद सम्हालेको केही घण्टाभित्रै विदेशी राजदूतहरूसँग भेटघाट हुन्थ्यो। नेपाली कांग्रेस, एमाले र माओवादी लगायतको शासनकालमा प्राय प्रधानमन्त्रीले पद सम्हालेको केही घण्टाभित्रै विदेशी राजदूतहरूसँग भेटघाट गर्थे। यस्तो कतिपय अवस्थामा परराष्ट्र मन्त्रालयका अधिकारीहरूको उपस्थिति बिनै हुन्थ्यो, तर बालेन्द्रले यसलाई बदलिदिए। उनले विदेशी राजदूतहरूसँग व्यक्तिगत भेटघाटलाई मात्र अस्वीकार गरेनन्, बरु केही शीर्ष विदेशी अधिकारीहरूसँग भेट्न पनि अस्वीकार गरे। तर पूर्व परराष्ट्र मन्त्री एनपी साउद भने कूटनीतिक क्षेत्रमा प्रोटोकल मात्र सबै कुरा नहुने बताउँछन्। पछिल्लो समय दुई छिमेकी देश तथा अन्य ठूला शक्तिशाली राष्ट्रहरूसँग उच्च स्तरीय संवाद हुन नसकेको जिकिर गर्दै पूर्व मन्त्री साउदले यो कुरा देशको हितमा नरहेको बताए। प्रोटोकललाई आधार बनाएर भेटघाटलाई संकुचन बनाउनु देशको लागि फाइदाजनक नभएको उनको तर्क छ। उनका अनुसार कूटनीतिमा कतिपय कुरा प्रधानमन्त्री तहबाट मात्र हुन्छ, सबैसँग भेट्नुपर्छ, नभेटे पनि देशको हित ध्यानमा राखेर कतिपय अवस्थामा प्रोटोकल तोडेर पनि भेटवार्ता गर्नुपर्छ। यही बीचमा विदेश स्थित 17वटा नेपाली दूतावास राजदूत विहीन भए। बालेन्द्र सरकारले अवैतनिक महावाणिज्य दूतहरूलाई निलम्बन गर्यो। विदेश स्थित नेपाली नियोगहरूको संख्या घटाउने गरी परराष्ट्रले गृह कार्य गरिरहेको छ। यी गतिविधिले विगतमा अभ्यास गरिएका कूटनीति परम्परा तोड्दै प्रधानमन्त्री बालेन्द्रले नयाँ सुरुवात गरेका छन्। सोही अनुसार अब परराष्ट्र नीति परिवर्तन गर्ने सोचका साथ परराष्ट्र मन्त्रालय अगाडि बढेको बताइएको छ। त्यसबाहेक कूटनीतिमा प्रधानमन्त्री बालेन्द्रको सबैभन्दा बढी चर्चा भएको चाहिँ उनले प्रोटोकल मिचेर विदेशीहरूलाई भेट नदिँदाखेरि नै हो। हुन पनि पछिल्लो समय अमेरिका, चीन, युके लगायतका देशका तर्फबाट सम्बन्धित मुलुकका सरकारको प्रतिनिधिका रूपमा नेपाल भ्रमण भए। यसरी नेपाल भ्रमणमा आएका ती मुलुकका प्रतिनिधिले प्रधानमन्त्री बालेन्द्रलाई भेट्न पाएनन्। रासोपाले आफ्नो चुनावी बाचापत्रमा भने कूटनीतिलाई राजनीतिक भागबण्डाको थलो बन्न नदिने दावी गरेको छ। सन्तुलित र गतिशील कूटनीति अवलम्बन गरिने सत्तारूढ रासोपाले बाचापत्रमा उल्लेख गरेको छ। छिमेकी मुलुकहरूको रणनीतिक चासो र वैश्विक शक्ति सन्तुलनमा आएको बदलावलाई मध्यनजर गर्दै नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजको रूपमा रूपान्तरण गर्ने त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटीका माध्यमबाट राष्ट्रिय हितमा सुनिश्चित गर्ने प्रयास गर्नेछौँ, बाचापत्रमा भनिएको छ। नेपालको परराष्ट्र नीतिको मूल मार्गदर्शक सिद्धान्त संविधानको धारा 51 मै उल्लेख छ। यसले पञ्चशीलका सिद्धान्त, असंलग्नता, सार्वभौमिक समानता र संयुक्त राष्ट्रसंघको बडापत्रलाई राष्ट्रिय हितको रक्षा गर्ने मुख्य आधार मानेको छ। सबैसँग मित्रता, कसैसँग शत्रुता छैन भन्ने 1950को दशकदेखि चल्दै आएको यो आदर्श वाक्य 2082 सालको विषम परिस्थितिमा पनि कायम रह्यो। पश्चिम एसियामा जारी तनावले नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिने रेमिट्यान्स क्षेत्रलाई प्रत्यक्ष प्रहार गर्यो। यस्तोमा बालेन्द्र सरकारले विदेशमा रहेका नेपालीहरूलाई सद्भावना दूत बनाउने र वैदेशिक रोजगारीको सुरक्षा सुनिश्चित गर्दै लगानी भित्र्याउने नयाँ रणनीति अख्तियार गरेको छ। त्यसबाहेक आर्थिक कूटनीति, बीआरआईको अनुदानमुखी पुनरावलोकन र एमसीसीको कार्यान्वयनलाई प्राथमिकतामा राखेको छ। सीमा समस्याको समाधान र क्षेत्रीय संगठनहरूको पुनर्जागरण सरकारको 100 बुँदे मार्गचित्रको मुख्य आधार हुन्। कूटनीतिक अनुभवको कमी एउटा चुनौती भए पनि नयाँ नेतृत्वको प्रविधि मैत्री र नवीन दृष्टिकोणले नेपालको परम्परागत कूटनीतिमा नयाँ प्राण भर्ने अपेक्षा गरिएको छ। नेपालको परराष्ट्र नीति अझै पनि सबैसँग मित्रताको मूल मन्त्रमा अडिग छ। तर अब यसलाई केवल राजनीतिक नारामा मात्र सीमित नराखी आर्थिक र व्यावहारिक बनाउने समय आएको जानकारहरू बताउँछन्।